मैले पहिले नै भन्ने गरेको छु, यस्तो स्थिति किन आयो? लोकतन्त्र गणतन्त्र विरोधीहरूले यत्रो आँट किन गरे?
अनि यसको मुख्य योजनाकार को हो? मुख्य चाहिँ को हो त? को हो मुख्य? कसले हो यो जिम्मेवारी लिने भन्नु पर्यो नि जनता। सरकारले अब राजावादी भनेर अरू सबैलाई चाहिँ त्यो चाहिँ लगाएर त कुरा भयो, को हो त यसको मुख्य योजनाकार? आउनु पर्यो नि।
कहाँबाट टियर ग्यास फालियो भनिएको छ, कहाँबाट चाहिँ त्यो के भने पहिले बल प्रयोग गरियो भनिएको छ। मान्छे घरभित्र छ, बाहिरबाट आगो लगाएको छ, अनि सरकारका कारणले मान्छे पोलियो भनिएको छ। यसरी गरिएको हिंसात्मक गतिविधिलाई विषयान्तर गर्नका लागि, ढाकछोप गर्नका लागि, हामीले ठिक गरेका थियौँ भन्ने जस्टिफाई गर्नका लागि विभिन्न खालका प्रचारहरू गरिएका छन्।
लोकतन्त्र गणतन्त्रसित शत्रुतापूर्ण चाहिँ व्यवहार गर्नेहरूलाई पनि सरकारले के ठान्यो भने यो लोकतन्त्र गणतन्त्रसित यिनीहरूले चाहिँ शत्रुतापूर्ण चाहिँ सङ्घर्ष गरेका छन् भन्ने खालमा त्यहाँ सरकार पुगेको भए त्यस्तो घटना चाहिँबाट जोगिन सकिन्थ्यो। सरकार झुकियो भन्छु म।
यो आजको कुरा होइन, मैले पहिले पनि भन्ने गरेको छु। यो देशमा जब जब लोकतन्त्रलाई समाप्त गर्ने प्रयत्न भएका छन्, कामहरू भएका छन्, निरङ्कुशता चेतनाले, चिन्तनले यो देशमा कु गर्ने काम भएको छ। सबैभन्दा पहिला सञ्चार जगतमा सेना पुगेको छ, प्रहरी पुगेको छ।
दुर्गा प्रसाई चाहिँ छिटछिटै अब चाँडै नै उहाँको गिरफ्तारी हुन्छ। सरकारी योजना बनाइराख, आफ्नै अगाडि आएको बेलामा चाहिँ नसमात्ने, अनि चाहिँ योजना बनाउने भागी गइसकेपछि के हो यो? म यो जिज्ञासा राख्न चाहन्छु कि ठिक छ, त्यहाँ त प्रहरीले नै कुल्चाउने गरेर गाडी लग्यो, त्यस कारणले गर्न सकेन। अनि अर्को ठाउँ छेक्न सकिन्थेन, अर्को ठाउँ छेक्न सकिन्थेन, त्योभन्दा अगाडि गर्न छेक्न सकिन्थेन, त्यो तागत छैन हाम्रोसँग। के हो यो कुरा?
तपाईँहरूले त्यो दिनको आन्दोलनलाई त्यसभन्दा पहिले फागुनको 25 गतिको चाहिँ त्यो एलसल त देख्नु भएको थियो नि काठमाडौँमा। त्यस हिसाबले यो आन्दोलन, अहिलेको अस्तिको आन्दोलन चाहिँ सामान्य मैत्रीपूर्ण किसिमको आन्दोलन थिएन, सुधारात्मक आन्दोलन थिएन। सरकारका गल्ती कमजोरीलाई तपाईँ चाहिँ आलोचना गर्ने, निर्मम आलोचना गर्ने, विरोध गर्ने, त्यस्तो सबैलाई छुट छ। तर त्यो आन्दोलन खास गरेर तपाईँ चाहिँ लोकतन्त्र गणतन्त्र सिद्ध्याउनुपर्छ, यसको औचित्य छैन भन्ने खालको जुन खालको चाहिँ प्रवाह गरिएको थियो त्यो शत्रुतापूर्ण आन्दोलन हो। त्यस्तो शत्रुतापूर्ण आन्दोलन किसिमले हेर्ने पक्षहरूकालाई जसरी सरकारले चाहिँ सामना गर्नु पर्थ्यो, सतर्क हुनु पर्थ्यो, त्यस किसिमले सजग हुनु पर्थ्यो, सरकारले त्यति गर्न सकेन भन्ने नै छ मलाई त। अहिले पनि त्यही छ।
पत्रकार चाहिँ रजकलाई ताला लगाएर चाहिँ त्यहाँ बाहिर निस्किन नपाओ भनिएको छ। यो कुरा कति सही हो? सही हो कि होइन?
प्रतिनिधि सभामा विचारहरू प्रस्तुत गर्ने अवसर नपाएको मैले निवेदन गरिसकेँ। तर म के निवेदन गर्न चाहन्छु भने यो सम्मानित सदन प्रतिनिधि सभाकै अङ्ग हो, सानो रूप हो र मैले सदनमै यो विचार प्रस्तुत गर्न चाहेको स्थितिलाई अब सम्मानित समितिमा गर्न पाएको हुनाले यसलाई चाहिँ त सदनमै प्रस्तुत गरेको अवसरका रूपमा पनि मैले लिएको छु। माननीय सभापतिजीले भन्नुभएको चैतको 15 गतेका दिनमा दुईवटा ठाउँमा प्रदर्शनका कार्यक्रमहरू आयोजना गरिएको थियो। एउटा कार्यक्रम प्रदर्शनी मार्गमा भिरकुटी मण्डपमा कार्यक्रम आयोजना गरिएको थियो। समाजवादी मोर्चा, जसमा नेकपा, माओवादी केन्द्र लगायतका पार्टीहरूको संयुक्त प्रदर्शन कार्यक्रम थियो भने अर्को तीन कुने एयरपोर्ट नजिक तीन कुनेमा राजावादी समूहले प्रदर्शनको कार्यक्रम आयोजना गरेका थिए। भिरकुटी मण्डपमा आयोजना भएको कार्यक्रम अत्यन्त सभ्य, भव्य र वास्तवमा मैले एउटा कुरा भन्नुपर्छ के भने हाम्रो संविधानले, लोकतन्त्रले, हाम्रो व्यवस्थाले विचार प्रस्तुतिको स्वतन्त्र वातावरण सुनिश्चित गरेको छ। आलोचना गर्ने विषयलाई पनि प्राथमिकताका साथ संरक्षित गरेको छ र त्यो कार्यक्रममा आलोचनाका कुराहरू पनि भए, आफ्ना विचारका अभिव्यक्ति पनि भए, तर लोकतान्त्रिक मूल्य र मान्यता अनुरूप अत्यन्त सभ्य र भव्य ढङ्गले कार्यक्रम सम्पन्न भयो। यसकारण म समाजवादी मोर्चाका कार्यक्रम आयोजक साथीहरूलाई म धन्यवाद भन्न चाहन्छु। हामीले सुनिश्चित गर्न चाहेको व्यवस्था पनि त्यही हो। सरकारको विरोध गर्न पाइन्छ, आफ्ना धारणा राख्न पाइन्छ, आलोचना गर्न पाइन्छ, समालोचना गर्न पाइन्छ, अभिव्यक्ति गर्न पाइन्छ, तर त्यो मर्यादित, सभ्य, शान्त हुनुपर्छ भन्ने जुन मान्यता छ, जुन हाम्रो संवैधानिक प्रत्याभूति छ, त्यो अनुरूप कार्यक्रम भयो। म ती कार्यक्रमका आयोजक साथीहरूलाई सामान्य प्रधानमन्त्रीज्यूले पनि धन्यवाद भन्नुभएको छ सरकारकै तर्फबाट। म थप सरकारको तर्फबाट, आफ्नो तर्फबाट धन्यवाद भन्न चाहन्छु। त्यो वास्तवमा शान्तिपूर्ण विरोध प्रदर्शनको एउटा उदाहरणका रूपमा थियो। म यति निवेदन गर्न चाहन्छु। अर्को कार्यक्रम तिनकुनेमा भयो। तिनकुनेमा भएको कार्यक्रमका बारेमा मैले भन्नै पर्छ। तिनकुनेमा भएको कार्यक्रम समाजवादी मोर्चाले गरेको कार्यक्रमभन्दा उल्टो, विपरीत, हिंसात्मक, अमानवीय, अमर्यादित र उच्छृङ्खल ढङ्गले कार्यक्रम भयो। र म के आग्रह गर्न चाहन्छु भने उक्त अमानवीय प्रदर्शन कार्यक्रममा भएको घटनामा परी ज्यान गुमाएका पत्रकार सुरेश कुमार रजक र सबिन महर्जनप्रति सबैभन्दा पहिला हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै शोकसन्तप्त परिवारजनमा गहिरो समवेदना प्रकट गर्न चाहन्छु। घाइते हुनुभएका सञ्चारकर्मी, सुरक्षाकर्मी लगायत सबैको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। साथै सबै घाइतेहरूको सरकारले निःशुल्क उपचार गर्ने व्यवस्था मिलाएको जानकारी गराउन चाहन्छु। मृतकका परिवारलाई सरकारले 10 लाखका दरले राहत रकम उपलब्ध गराउने निर्णय गृह मन्त्रालयबाट गरेर यो प्रक्रियामा रहेको छ र 10 लाख रुपियाँ दुईटै परिवारलाई उपलब्ध गराउने कुरा हामीले निर्णय गरिसकेका छौँ। म सबैभन्दा पहिला के निवेदन गर्न चाहन्छु भने यसै चैतको 15 गते भएको तिनकुनेमा जुन घटना भयो, जुन प्रदर्शन भयो, यसमा कुनै दुविधा छैन, कुनै भ्रम छैन। यो प्रदर्शन, यो कार्यक्रम नेपालको वर्तमान संविधानलाई उल्ट्याउने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था र समावेशी चरित्रको हामीले अवलम्बन गरेको राज्य व्यवस्था, राज्य प्रबन्ध र यो व्यवस्थालाई समाप्त गर्ने उद्देश्यबाट प्रेरित थियो। यदि यो शान्तिपूर्ण आफ्ना धारणाहरू राख्ने, आलोचना गर्ने, सरकारलाई खबरदारी गर्ने, आफ्ना विचारहरू अभिव्यक्त गर्ने र सरकारको ध्यान आकर्षण गर्ने, आलोचना गर्ने मात्रै उद्देश्यले प्रेरित थियो भन्ने भ्रममा हामी पऱ्यौँ भने यो ठिक हुँदैन भन्ने म आग्रह गर्न चाहन्छु। यसको मुख्य उद्देश्य नै संविधान समाप्त गर्ने थियो। यसको मुख्य उद्देश्य नै लोकतान्त्रिक गणतन्त्रलाई समाप्त गर्ने, संविधानलाई उल्ट्याउने थियो। यसका बारेमा दुविधा छैन, रहनु हुँदैन भन्ने म सम्मानित सदनमा निवेदन गर्न चाहन्छु। विगत केही समयदेखिको पृष्ठभूमिलाई हामी हेर्न सक्छौँ। फागुन 7 गतेका अभिव्यक्तिहरू, त्यसपछि फागुन 25 गतेका प्रदर्शन अथवा घटनाहरू, ती कुराहरूलाई थप अगाडि बढाउँदै विभिन्न मानिसहरूबाट अभिव्यक्त धारणाहरू, धारणा अभिव्यक्त गर्दा 25 गतेको त टेलर मात्रै हो, सिनेमा बाँकी छ, नेताहरू लुक्ने ठाउँ खोज, हामी आउँदैछौँ भन्ने लगायतका पृष्ठभूमिलाई केलाएर हेर्दा संविधान उल्ट्याउने, यो व्यवस्थालाई समाप्त गर्ने उद्देश्य काहीँ लुकेको छैन, छिपेको छैन। मैले यति निवेदन गरेँ। नेपालको संविधानले विचार र अभिव्यक्तिको स्वतन्त्रता उपभोग गर्न पाउने, आफ्ना कुराहरू राख्न पाउने, विचार निर्माण गर्न पाउने, विचारको प्रसार गर्न पाउने, प्रचार गर्न पाउने, स्वतन्त्रता र बिना हात हतियार शान्तिपूर्वक भेला हुन पाउने व्यवस्था गरेको छ। म के निवेदन गर्न चाहन्छु भने जति पनि राजनीतिक विचारहरूका अभिव्यक्ति भएका छन्, जति पनि राजनीतिक शान्तिपूर्ण ढङ्गले भेला र प्रदर्शन भएका छन्, त्यसमा सरकारका आलोचना भएका होलान्, माननीय मन्त्रीजीहरूका आलोचना भएका होलान्, तर निर्बाध रूपले सबैले त्यो अधिकारको उपभोग गरिराखेका छौँ। हामी राजनीतिक दलहरूले गरिराखेका छौँ, माननीय नेताहरूले गरिरहनु भएको छ, नागरिकहरूले गरिरहनु भएको छ, सञ्चारकर्मीहरूले गरिरहनु भएको छ। त्यसमा कुनै दुविधा छैन। संविधानको सीमाभित्र सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको मूल्य, मान्यता र मर्मभित्र बसेर गरिएका सबै प्रदर्शनहरू, शान्तिपूर्ण आलोचनाहरूलाई हामीले हमेसा स्वागत गरेका छौँ, सम्मान गर्छौँ र आगामी दिनमा पनि संरक्षण गर्न चाहन्छौँ। तर नागरिक अधिकारको चरम अवमूल्यन हुने गरी व्यक्तिका निजी सम्पत्ति, सञ्चार गृहहरू, राजनैतिक दलका कार्यालयहरू, व्यापारिक केन्द्रहरू, सवारी साधनहरू, माननीय नेताहरूका निवासहरूलाई लक्षित गरेर तोडफोड गर्ने, विध्वंस तथा आक्रमण गर्ने कुनै राजनैतिक दर्शन, विचार र आदर्शबाट प्रेरित हुन सक्दैन, भएको थियो होला भनेर अनुमानसम्म पनि आजको सभ्य समाजले गर्न नसक्ने कुरा म सम्मानित सदनमा निवेदन गर्न चाहन्छु। घटनाक्रमलाई विश्लेषण गर्दा यो नियोजित रूपमा अराजकता फैलाउने आपराधिक तथा विध्वंसात्मक कार्य हो भन्ने कुरामा विवाद हुन सक्दैन भन्ने मेरो निवेदन छ। मैले अघि नै निवेदन गरेँ, आफ्ना असहमतिहरू शान्तिपूर्वक राख्ने र जनमतबाट अनुमोदन हुने अधिकार सबैलाई संविधानले दिएको छ। तर अराजक शैलीमा भएको लुटपाट, तोडफोड र आगजनी तथा सुरक्षाकर्मीमाथि गाडी गुडाउने सम्मको प्रयास क्षम्य हुन सक्दैन र भर्त्सनायोग्य छ भन्ने मेरो निवेदन छ। यस्तो कार्यको कानुनी दायित्व यसका आयोजक र संलग्न मानिसहरूले लिनुपर्छ भन्ने पनि म निवेदन गर्न चाहन्छु। सभापति महोदय, अब म उक्त घटनाका सम्बन्धमा भएका केही विषयहरूलाई निवेदन गर्न चाहन्छु र के निवेदन गर्न चाहन्छु भने म एक सरो आफ्नो कुरा राख्छु, त्यसपछि मान्य सदस्यहरूको केही जिज्ञासा प्रश्न भए प्रस्तुत हुने नै छन् र त्यसपछि गृह मन्त्रालय लगायत जो सचिवजीहरू हुनुहुन्छ, सङ्गठन प्रमुखजीहरू हुनुहुन्छ, उहाँहरूले अरू विस्तृतमा विषयवस्तु राख्नुहुनेछ भन्ने पनि म निवेदन गर्न चाहन्छु। काठमाडौँको तीन कुनेमा अघि नै मान्य सभापतिजीले भन्नु भएको जस्तै प्रदर्शन गर्ने आयोजक साथीहरूले, प्रदर्शन गर्ने मानिसहरूले हामी शान्तिपूर्ण प्रदर्शन गर्छौँ भनेर पटक पटक भन्नुभयो। जिल्ला प्रशासन कार्यालयमा भन्नुभयो, प्रहरीमा भन्नुभयो, सशस्त्र प्रहरीमा भन्नुभयो, सबैलाई हाम्रो प्रदर्शन शान्तिपूर्ण हुन्छ, कुनै पनि किसिमले हाम्रो अराजक हुँदैन भनेर भन्नुभयो र त्यसै आधारमा अनुमति लिनुभयो। प्रदर्शनका क्रममा अगुवा मध्येका मानिसहरूले दिउँसो 1:30 बजेतिर बाप र 10028 6 0201 नम्बरको गाडी हाँकी अश्लील शब्द प्रयोग गर्दै र भिडलाई उत्तेजित बनाउँदै सुरक्षाकर्मीहरूलाई किच्ने नियतका साथ सुरक्षा घेरा तथा ब्यारिकेडमाथि बलपूर्वक गाडी हाँकेपछि माहौल बिग्रिने स्थिति बन्यो। उक्त भिड लगत्तै उत्तेजित सुरक्षाकर्मीमाथि ढुङ्गा मुढा र सिसाका बोतल लगायत वस्तु प्रहार गर्ने कामहरू भए। त्यति मात्रै होइन, मञ्चमा उभिनु भएको आयोजक मध्येका मानिसहरूले अत्यन्त ज्यादा उत्तेजक ढङ्गले, उस्काहटपूर्ण ढङ्गले संसद भवनतर्फ देखाउँदै, अन्त मुलुकका अत्यन्त संवेदनशील ठाउँहरूलाई देखाउँदै अगाडि बढ्नुहोस्, कब्जा गर्नुहोस्, हामी यहाँ फलाना फलाना छौँ भनेर भनेकोसम्म भिडियोहरू छन्। त्यसरी भिडलाई उत्तेजित बनाएर उस्काहट गरेर निषेधाज्ञा निषेधित क्षेत्र तोड्ने, संसद भवन नै कब्जा गर्ने लगायतका गतिविधिहरू गर्नका लागि उक्साहट गरियो र त्यसपछि उत्तेजित भिडले विभिन्न ठाउँमा आगजनी गर्ने, तोडफोड गर्ने, ढुङ्गामुढा गर्ने कामहरू गरिए। घरमाथि मानिस छ भनेर थाहा पाउँदा पाउँदै घरमा आगो लगाउने काम भयो र एकजना होनार पत्रकारले आगोमा पोलिएर मृत्युवरण गर्नुपर्ने अवस्थासम्मको स्थिति सिर्जना भयो।
त्यसकारण यो अत्यन्त उक्साहट गरेर भिडलाई अनियन्त्रित पारेर एक खालको चाहिँ त अत्यन्त असहज वातावरण सिर्जना गर्ने उद्देश्यका साथ गरिएको स्थिति थियो। अनियन्त्रित भिडले सडकको ट्राफिक आइल्यान्ड भत्काउने, तोडफोड गर्ने, सुरक्षाकर्मीमाथि हर तरफले आक्रमण गर्ने जस्ता गतिविधिहरू निरन्तर जारी राख्दै नजिकै रहेको इन्द्रेणी सहकारी भवनमा ढुङ्गा हान्ने तथा आगजनी गर्ने कार्य सुरु गरे। आगजनी नियन्त्रण लिन सुरक्षाकर्मीबाट हर सम्भव प्रयास भए तापनि आगो निभाउनका लागि आउँदै गरेको दमकल तथा सुरक्षा निकायको गाडीमाथि भिडले आक्रमण गरी अवरोध गरेकोले तत्काल आगो नियन्त्रण गर्न पनि समय लाग्यो। आगलागी नियन्त्रणका लागि नजिकै रहेको नेपाल प्रहरी तथा सशस्त्र प्रहरीको वाटर क्याननबाट आगो निभाउन प्रयास गरिएको र काठमाडौँ महानगरपालिकाको दमकल बोलाइएको थियो। तर दमकल तथा वाटर क्याननबाट आगो निभाउने क्रममा प्रदर्शनकारीहरूबाट बारम्बार ती साधनहरूलाई र सुरक्षाकर्मीलाई रोक्ने, छेक्ने तथा ढुङ्गा प्रहार गर्ने जस्ता कार्य गरेकाले सुरक्षाकर्मी घाइते भएको र दमकलमा पनि क्षति पुगेको र समयमा नै आगो नियन्त्रण गर्न बाधा पुगेको थियो। करिब 2 घण्टाको प्रयासपछि भिड तितरबितर भए पश्चात आगो नियन्त्रणमा आएको, तर भिडको निरन्तरको आक्रमणले गर्दा समयमा नै सुरक्षाकर्मी भवनभित्र पसी खोजतलास र उद्धार गर्न सक्ने अवस्था भएन, जसको कारण भवनभित्र फँसेका एबी न्युज टेलिभिजनका पत्रकार, मैले अघि नै निवेदन गरिसके, एउटा होनार व्यक्ति सुरेश रजकलाई जीवितै उद्धार गर्न नसकिएको। आफ्ना अगुवाहरूबाट उत्तेजित अभिव्यक्ति र निर्देशन प्राप्त गरेको भिडले विभिन्न समूह बनाई सञ्चारगृह, राजनीतिक दलका कार्यालयहरू, सञ्चारगृहमा कान्तिपुरका माथि ढुङ्गा प्रहार गरियो, जानी जानिकन फेरि यो कान्तिपुरको कार्यालय हो भनेर अन्नपूर्ण पोस्टको कार्यालयमा ढुङ्गामुढा प्रहार गरियो, आगजनी गर्ने गरेर आगो नै फाल्ने काम गरियो। राजनीतिक दलका कार्यालयहरू, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको कार्यालय ध्वस्त गरियो, आगो लगाइयो, तोडफोड गरियो। उत्तेजित भिड नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको कार्यालयसम्म पनि पुग्यो। त्यहाँ पहिला नै सुरक्षाकर्मीहरू रहेको स्थिति भएको हुनाले त्यहाँबाट फर्केर आयो, तर नजिकै रहेको गाडीमा आगो लगाएर आयो। नेकपा एमालेको कार्यालयसम्म पनि जाने प्रयत्न भयो, त्यसको पनि बाटोमा एउटा गाडीमा आगो लगायो। माननीय उप प्रधानमन्त्री माधव नेपालजीको घरसम्म पुग्नुभयो उहाँ, 3 गुणेबाट पूर्व प्रधानमन्त्री माननीय माधव नेपालजीको घरमा ढुङ्गा हान्ने काम भएको छ। र त्यसरी नै राजनीतिक दलका कार्यालयहरू, राजनीतिक दलका नेताहरूको घर घरमा गएर ढुङ्गा हान्ने काम भए। भाटभटेनी सुपर मार्केटमा तोडफोड गरियो, लुटपाट गरियो। सरकारी स्वामित्वमा रहेको जडीबुटी उत्पादन तथा प्रशोधन केन्द्र सरकारले अत्यन्त ठुलो लगानीका साथ एउटा राम्रो संस्था निर्माण गरिएको थियो। म माननीय सदस्यहरूलाई माननीय सभापति मार्फत अनुरोध गर्न चाहन्छु, त्यो ठाउँमा गएर हेर्दा हुन्छ, पूर्ण रूपले त्यो ध्वस्त भएको छ। कुनै सिसा बाँकी छैन, कुनै कोठा बाँकी छैन, कुनै सामान आग लागीबाट बाँकी छैन। विभिन्न स्थानमा गुडिरहेका तथा पार्किङमा रहेका सरकारी तथा निजी सवारी साधनहरूमा लुटपाट गरियो, तोडफोड गरियो, आगजनी गर्ने कार्य भयो। कोटेश्वर नजिकै प्रदर्शनमा रहेको क्रममा दिनमा सुरक्षाकर्मीहरूलाई आक्रमण गर्ने, उत्तेजित गर्ने, उद्दण्ड भिडलाई नियन्त्रणमा लिने क्रममा गोली चलाउँदा सबिन महर्जन घाइते भई उपचारका लागि त्रिवि शिक्षण अस्पताल महाराजगञ्जमा पुर्याइएकोमा अपराह्न 4:05 चिकित्सकद्वारा मृत घोषणा गरिए। मैले अघि नै निवेदन गरिसकेँ, दुईजनाको जुन ज्यान गएको छ यसका प्रति म दुःख व्यक्त गर्न चाहन्छु। हामी सबैलाई पीडा भएको छ। सरकारकै तर्फबाट मैले दुःख पनि व्यक्त गरिसकेको छु, पुनः निवेदन गर्न चाहन्छु। उक्त प्रदर्शनको क्रममा नेपाल प्रहरीतर्फ 55 जना, सशस्त्र प्रहरीतर्फ 25 जना गरी 80 जना र प्रदर्शनकारीतर्फ 54 जना घाइते भएका छन्। मैले अघि नै निवेदन गरिसकेँ, अन्नपूर्ण, कान्तिपुर मिडिया, सिराज भवन, नेकपा यसको पार्टी कार्यालय लगायत व्यक्तिका निजी भवन कार्यालय, जडीबुटी लगायतका ठाउँहरूमा तोडफोड भएको छ। 18वटा भवनहरूमा तोडफोड भएको, 12 स्थानमा आगजनी भएको। त्यस्तै चारपाखे सवारी साधन तथा मोटरसाइकल र स्कुटर समेत गरी 39वटा सवारी साधनमा आगजनी तथा तोडफोड भएको विवरण प्राप्त भएको छ। साथै भौतिक क्षतिको विवरण विस्तृत मूल्याङ्कन भइराखेको छ र विवरण आउने क्रममा छ, त्यसको तयारी भइरहेका छ। स्थिति नियन्त्रणमा लिई थप क्षति हुन नदिन सुरक्षाकर्मीबाट हरसम्भव प्रयास गर्दै माइकिङबाट अनुरोध गर्ने, पानीको फुहारा साथै क्रमशः ग्यास गन, ब्ल्याङ्क राउन्ड, हवाई फायर, कार्टिज फायर गर्दा समेत स्थिति नियन्त्रणमा नआएपछि फायर समेत भएको म निवेदन गर्न चाहन्छु। सार्वजनिक तथा निजी सम्पत्ति सर्वसाधारणको जीवधनको क्षति हुन नदिन जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट सो दिन दिउँसो 4:25 लागू हुने गरी कर्फ्यू आदेश जारी गरी 16 गते बिहान 7 बजेसम्म रहेको थियो कर्फ्यू आदेश र 7 बजे कर्फ्यू आदेश स्थगन गरिएको थियो। नेपाल प्रहरीले घटनाको विस्तृत अनुसन्धान गरिरहेको र अनुसन्धानकै क्रममा प्रतिनिधि सभाका माननीय सदस्य धवल शमशेर राणासहित आपराधिक कार्यमा संलग्न व्यक्तिहरूलाई नियन्त्रणमा लिएको छ। विभिन्न मानिसहरूमा अदालतबाट अनुमति लिई अनुसन्धान भइरहेको छ भने अन्य व्यक्तिहरूलाई छानबिन गरेर परिवार एवं आफन्तको जिम्मामा छोडिएको छ। घटनाको अनुसन्धान र छानबिनको क्रम जारी रहेको हुँदा संलग्न थप मानिसहरू खोजबिन तथा अनुसन्धान हुन गइराखेको छ। तथ्य र प्रमाणमा आधारित भई निष्पक्ष र स्वतन्त्र अनुसन्धान गर्न निर्देशन गरिएको र सोको सुनिश्चितता गरिने म सम्मानित सदनमा समितिमा निवेदन गर्न चाहन्छु। सुरक्षा निकायको समन्वयात्मक परिचालन तथा शान्ति सुव्यवस्था कायम गर्न खटिएका सुरक्षाकर्मीहरूले आफू घाइते हुँदा समेत मानवीय क्षति नहोस् भनी अत्यन्त संयमता अपनाएको कारण थप मानवीय क्षति हुन पाएन। भिडको उद्दण्डता र नेतृत्वकर्ताको उस्कार हेर्दा प्रहरीले संयमता नअपनाएको भए अझै ठुलो क्षति हुने अवस्था सिर्जना हुने थियो। भौतिक रूपले निकै क्षति भएको छ, मैले निवेदन गरिसकेका छु। सुरक्षाकर्मीले जुन संयमता अपनाउनु हो, आफू घाइते भएर पनि जुन धैर्यताका साथ काम गर्नुभयो, त्यसले मानवीय क्षति थप हुने कुरा रोक्यो। दुईटा त ठुलो क्षति हामीलाई भइसकेकै छ, मैले त्यसका बारेमा दुःख व्यक्त गरिसकेँ। तर जस्तो खालको उद्दण्डता र जस्तो खालको आपराधिक गतिविधि भए त्यसले चाहिँ त संयमता नअपनाएको भए थप क्षति हुने खतरा थियो भन्ने मात्रै म निवेदन गर्न चाहन्छु। उक्त घटनापछि सुरक्षा निकायका अधिकारीसहित म आफैले घटनास्थल अर्को दिन तोडफोड भएका भवनहरू तथा पार्टी कार्यालयको निरीक्षण गरी वस्तुस्थितिको जानकारी लिएको र स्थानीयहरूसँग कुरा समेत गरेको थिएँ। हालसम्म प्राप्त तथ्य र प्रमाणबाट अराजकता फैलाएर संविधान र व्यवस्थालाई नै समाप्त गर्ने एकमात्र उद्देश्यका साथ यो गतिविधि भएको थियो भन्ने कुरामा म स्पष्ट छु। त्यति मात्रै होइन, माननीय सभापति महोदय मार्फत म सम्मानित समितिमा आग्रह गर्न चाहन्छु, नजिकै एयरपोर्ट थियो, एयरपोर्टको नजिक आगजनी गर्ने काम भएको छ। आगो यति नजिक पुगेको छ कि नजिकै अन्तर्राष्ट्रिय उडानका विदेशी जहाजहरू थिए, त्यत्रो ठुलो तेलको भण्डारण एयरपोर्टमा थियो। उतापट्टि जडीबुटीका नजिक पनि पर्याप्त ठुलो प्रज्वलनशील पदार्थ, तरल पदार्थ थियो। यतिसम्मको जोखिम थियो कि यदि ती प्रज्वलनशील पदार्थसम्म यदि आगो पुगेको भए आज काठमाडौँको स्थिति के हुन्थ्यो, हामी भयावह ढङ्गले अनुमान मात्रै गर्न सक्छौँ। त्यस्तो हुन्छ आन्दोलन, त्यस्तो हुन्छ प्रदर्शन। त्यही हो लोकतन्त्रको उपयोग गरेर आलोचना गर्ने, आफ्ना कुरा राख्ने तरिका त्यही हो। त्यसरी नै हामी के यो लोकतन्त्रलाई जीवन्त राख्न सक्छौँ, यो संविधान जोगाउन सक्छौँ। त्यसकारण मैले प्रारम्भमै निवेदन गरेँ, फेरि एकपटक निवेदन गर्छु, यो कुनै राजनीतिक दर्शन, कुनै राजनीतिक आदर्श, राजनीतिक चेतना, राजनीतिक मान्यतामा उभिएर गरेको काम होइन। यो संविधानलाई समाप्त गर्ने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई हिंसात्मक गतिविधिबाट उल्ट्याउने एकमात्र उद्देश्य यसमा अन्तर्निहित छ भन्ने कुरा म निवेदन गर्न चाहन्छु। त्यसो भएको हुनाले म के निवेदन गर्न चाहन्छु भने यस्तो कुरामा हामी सबै सचेत हुन जरुरी छ। यो लोकतन्त्र, यो संविधान त्यसै सित्तै प्राप्त भएको आएको होइन। हाम्रा पूर्वजहरूको ठुलो त्याग, ठुलो तपस्या, ठुलो बलिदान भएको छ। हाम्रा पुस्ताको यसमा लगानी छ। हामी त्यसै यहाँ पुगेका छैनौँ, त्यसै गरिमामय सदनमा, त्यसै गरिमामय समितिमा बसेर छलफल गरिराखेका छैनौँ।
यसमा पूर्वजहरूको त्याग तपस्या एकचोटि स्मरण गरौँ। एकचोटि हाम्रो पुस्ताको लगानीलाई फेरि एकपटक राम्ररी गम्भीरतापूर्वक सोचौँ। त्यसरी प्राप्त भएको संविधान, त्यसरी प्राप्त भएको गणतन्त्र, लोकतन्त्र, सङ्घीयता, समावेशिता, यसलाई जगेडा गर्नु पर्दैन, संरक्षण गर्नु पर्दैन। यसलाई उल्ट्याउने केका भरमा? हिंसात्मक गतिविधिका भरमा, उद्दण्डताका भरमा, अराजकताका भरमा। त्यसकारण म के निवेदन गर्न चाहन्छु भने यो अत्यन्त गम्भीर विषय छ। चर्चाहरू उठ्ने गरेका छन्। सुरक्षा निकायले एक कोणबाट बल प्रयोग गरेन, समयमा नियन्त्रण गरेन भन्ने कुरा उठेका छन्। अर्को कोणबाट संयमता गर्यो, ज्यादा बल प्रयोग भएको भए ज्यादा क्षति हुन्थ्यो भन्ने कुरा उठेका छन्। म के निवेदन गर्न चाहन्छु भने स्थिति कस्तो हुँदो रहेछ भने संयममा अपनाउँदा नियन्त्रण गर्न सकेन भन्ने प्रश्न उठ्ने, बढी ज्यादा बल प्रयोग गर्दा क्षति बढी भयो भन्ने प्रश्न उठ्ने। बडो यस्तो अप्ठ्यारो स्थितिमा सरकार रहन्छ। यस्ता बेलामा हामी सबै पटक पटक कोही सरकारमा छौँ, कोही प्रतिपक्षमा छौँ, हामी लोकतन्त्रको अभ्यास गरिराखेका छौँ। यी विषयहरूलाई पनि गम्भीरतापूर्वक हेर्न जरुरी छ भन्ने आग्रह गर्न चाहन्छु। यसरी गरिएको हिंसात्मक गतिविधिलाई विषयान्तर गर्नका लागि, ढाकछोप गर्नका लागि, हामीले ठिक गरेका थियौँ भन्ने जस्टिफाई गर्नका लागि विभिन्न खालका प्रचारहरू गरिएका छन्। कहाँबाट टियर ग्यास फालियो भनिएको छ, कहाँबाट चाहिँ त्यो के भने पहिले बल प्रयोग गरियो भनिएको छ। मान्छे घरभित्र छ, बाहिरबाट आगो लगाएको छ, अनि सरकारका कारणले मान्छे पोलियो भने यसरी अनर्गल प्रचारहरू गरेर विषयान्तर गर्ने, यस्ता खालका हिंसात्मक गतिविधिलाई पुष्टि गर्ने जुन गतिविधिहरू छन् त्यसका बारेमा पनि सिङ्गो सदन, समिति र सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थामा विश्वास गर्ने हामी सबैले सचेत हुन पनि जरुरी छ भन्ने म आग्रह गर्न चाहन्छु। त्यसो भएको हुनाले म के निवेदन गर्न चाहन्छु अब अन्तमा भने, लोकतन्त्र मास्न खोज्नेहरूको पहिलो निशानामा सञ्चार जगत रहन्छ। यो आजको कुरा होइन, मैले पहिले पनि भन्ने गरेको छु। यो देशमा जब जब लोकतन्त्रलाई समाप्त गर्ने प्रयत्न भएका छन्, कामहरू भएका छन्, निरङ्कुशता चेतनाले, चिन्तनले यो देशमा कु गर्ने काम भएको छ। सबैभन्दा पहिला सञ्चार जगतमा सेना पुगेको छ, प्रहरी पुगेको छ। त्यसकारण निशाना सञ्चार गृह हुन्छ, किनभने लोकतन्त्रको अभिन्न अङ्ग सञ्चार गृह हो। सञ्चार गृहमा निशाना भएका छन्। यसले पनि यो लोकतन्त्र विरोधी गतिविधि हो भन्ने पुष्टि गरेको छ। खोजी खोजी आक्रमण भएको छ। राजनीतिक दलका पार्टी कार्यालयहरू, राजनीतिक दलका पार्टी कार्यालयहरूमा आक्रमण भएको छ, नेताहरूका घरमा आक्रमण भएको छ। यो सबै कुराले मैले अघि निवेदन गरेको कुरा पुष्टि हुन्छ। यो लोकतन्त्र समाप्त गर्ने षड्यन्त्रका तहत भइराखेको छ। सरकार सञ्चारकर्मी र सञ्चार गृहको सुरक्षाका निमित्त संवेदनशील छ। हामी सञ्चार गृहको सुरक्षा गर्ने, सञ्चारकर्मीको सुरक्षा गर्छौँ। म यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। सञ्चार माध्यमहरूका माथि, सञ्चारकर्मीका माथि, सञ्चार गृहका माथि अवाञ्छित दबाब दिने, आक्रमण गर्ने यस्ता खालका कुनै पनि कुराहरू क्षम्य हुने छैनन्, सह्य हुने छैनन्। यसको पूर्ण सुरक्षाको प्रत्याभूति दिइनेछ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था र अहिलेको संविधानको रक्षा यो सरकारको पहिलो कर्तव्य हो, पहिलो दायित्व हो, पहिलो प्राथमिकता हो। म माननीय सभापति मार्फत सम्मानित समितिलाई पनि निवेदन गर्न चाहन्छु, यो सरकारको मात्रै होइन, हामी सबैको कर्तव्य, दायित्व, धर्म हो भन्ने म आग्रह गर्न चाहन्छु। किनभने हामी यो संविधानमा उभिएर यहाँ पुगेका छौँ। यही संविधानका मार्फत हामी मुलुकलाई ठिक ठाउँमा लिएर जाने प्रयत्नमा छौँ, काममा छौँ। त्यसकारण संविधानको रक्षाका निमित्त सरकार पूर्ण रूपले प्रतिबद्ध छ। हामी यसको रक्षा गर्नेछौँ। लोकतान्त्रिक अधिकारको निर्बाध रूपले उपभोग गर्ने कुरामा हामी कुनै बाधा व्यवधान गर्दैनौँ, गर्न चाहँदैनौँ। शान्तिपूर्वक भेला हुने, आफ्ना विचार राख्ने, आलोचना गर्ने, प्रदर्शन गर्ने कुरालाई संविधानले नै अधिकार दिएको छ, त्यसको निर्वाह गर्न पाइनेछ, त्यसमा कुनै बाधा व्यवधान गरिने छैन। तर हिंसात्मक गतिविधि, संविधान फाल्ने च्यात्ने गतिविधि, यो व्यवस्थालाई उल्ट्याउने गतिविधि र निरङ्कुशता थोपर्ने खालका गतिविधिलाई सरकारले हमेसा निस्तेज गर्नेछ। यो हाम्रो पहिलो कर्तव्य हो पनि म भन्ने आग्रह गर्न चाहन्छु र यसमा हामी सबै एक ठाउँमा रहनेछौँ भन्ने पनि मेरो निवेदन छ। मैले यति निवेदन गरेँ। माननीय सभापति महोदय, म फेरि एकपटक पुनः धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। सरकारका, गृह मन्त्रालयका मेरा कुराहरू यहाँ राख्ने जुन अवसर दिनुभयो त्यसका लागि हार्दिक धन्यवाद दिन चाहन्छु र माननीय सदस्यहरूको जिज्ञासाहरू पश्चात यहाँ सचिवजीहरू, सङ्गठनका सुरक्षा निकायका प्रमुखजीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ त के अरू थप कुरा आयो भने त्यसमा रिस्पोन्ड गर्नुहुनेछ। समयका लागि धन्यवाद, धन्यवाद, जय नेपाल।
सरकारले के स्थितिमा बुझे जस्तो लाग्छ मलाई भने लोकतन्त्र गणतन्त्रसित शत्रुतापूर्ण चाहिँ व्यवहार गर्नेहरूलाई पनि सरकारले के ठान्यो भने यो लोकतन्त्र गणतन्त्रसित यिनीहरूले चाहिँ शत्रुतापूर्ण चाहिँ सङ्घर्ष गरेका छन् भन्ने खालमा त्यहाँ सरकार पुगेको भए त्यति त्यस्तो घटना चाहिँबाट जोगिन सकिन्थ्यो। सरकार झुकियो भन्छु म। हामीले पनि चाहिँ आन्दोलन त गरिरहेका छौँ नि, हामीले चाहिँ लोकतन्त्रको लागि गणतन्त्रको लागि हामी लड्यौँ, सरकारको हामीले निर्मम आलोचना गर्छौँ, विरोध गर्छौँ, तर लोकतन्त्र गणतन्त्र सिद्ध्याउने हिसाबले त अहिलेसम्म हामी त त्यसरी पेस भएको छैनौँ। त्यस कारणले मैले सरकारलाई चाहिँ अलिकति चाहिँ सोध्न खोजेको कुरा के हो भने तपाईँहरूले त्यो दिनको आन्दोलनलाई त्यसभन्दा पहिले फागुनको 25 गतिको चाहिँ त्यो एलसल त देख्नु भएको थियो नि काठमाडौँमा, त्यस हिसाबले यो आन्दोलन अहिलेको अस्तिको आन्दोलन चाहिँ सामान्य मैत्रीपूर्ण किसिमको आन्दोलन थिएन, सुधारात्मक आन्दोलन थिएन। सरकारका गल्ती कमजोरीलाई तपाईँ चाहिँ आलोचना गर्ने, निर्मम आलोचना गर्ने, विरोध गर्ने, त्यो त्यस्तो सबैलाई छुट छ। तर त्यो आन्दोलन खास गरेर तपाईँ चाहिँ लोकतन्त्र गणतन्त्र सिद्ध्याउनुपर्छ, यसको औचित्य छैन भन्ने खालको जुन खालको चाहिँ प्रभाव गरिएको थियो त्यो शत्रुतापूर्ण आन्दोलन हो। त्यस्तो शत्रुतापूर्ण आन्दोलन किसिमले हेर्ने पक्षहरूका लागि जसरी सरकारले चाहिँ सामना गर्नु पर्थ्यो, सतर्क हुनु पर्थ्यो, त्यस किसिमले सजग हुनु पर्थ्यो, सरकारले त्यति गर्न सकेन भन्ने नै छ मलाई त। मलाई त अहिले पनि त्यही छ। हामीले पनि आन्दोलन त गर्दै आएका त छौँ त, पहिले पनि यो लोकतन्त्र गणतन्त्र प्राप्तिको लागि त हामीले दर्जनौँ सयौँ आन्दोलन गर्दै आएको। हामीले शत्रुतापूर्ण किसिमको लडाइँ र मित्रतापूर्ण किसिमको लडाइँ कस्तो हुन्छ भन्ने कुरा त हामीलाई थाहा छ नि, अनुभव छ। स्वयं गृहमन्त्रीज्यू पनि त्यो सबै भोगेर आउनुभएको हो, हामी सबै भोगेर आएका हौँ। त्यस कारणले अब अहिले साँच्चै भन्ने हो भने लोकतन्त्र गणतन्त्रलाई सिद्ध्याउने नै तपाईँको चाहिँ नियतका साथ यो आएको छ। त्यस कारणले अस्ति चाहिँ सिंहदरबारको बैठकमा पनि मैले भने, अब त्यो संविधानभित्रका कतिपय विषयहरूमा त हाम्रो मतभेद हुनसक्छ नि, त्यो मतभेदलाई त तपाईँको चाहिँ जनतामा त्यस किसिमको प्रभाव पारेर आफ्नो पक्षमा जनमत पारेर तपाईँको चाहिँ जुन विषयसित हाम्रो असहमत छ त्यसलाई हटाउने हो। त्यसको बहानामा तपाईँको चाहिँ प्रणाली नै सिद्ध्याउने हिसाबले जो जान्छ त्यस्तो खालको शत्रुतापूर्ण किसिमको चाहिँ आन्दोलनसित सङ्घर्षसित सरकार चनाखो हुनुपर्छ भन्ने कुरा हो। र अब म आफै पनि आन्दोलनमा छु, मैले सरकारलाई भनिराखेको छु, प्रदेश हुन हुन्न भन्ने कुरा संविधान बनाउँदाका बखतदेखि नै यो अलफे सर्टेन राष्ट्रिय जनमोर्चाले भने होइन। म अहिले पनि चाहिँ अहिले पहिले बोल्न खोजेको पनि त्यही हो। सभापतिज्यूलाई मैले अहिले अनुरोध गरेको छु, मेरो त्यही कार्यक्रम छ र त्यो कार्यक्रममा जानु परेको हुनाले मैले चाहिँ नि पहिले समय पाऊँ भने हो। त्यस कारणले अब यति नजिकको ठाउँ, गृह मन्त्रालयको नजिकको ठाउँ, अब चाहिँ अब सुरक्षा निकायको नजिकको ठाउँ जुन खालको घटना घट्यो र त्यो पीडितहरूलाई सरकारले जुन राहत दियो त्यो राम्रै कुरा छ, त्यो चाहिँ अब राम्रो गर्यो त्यो सरकारले। तर त्यही तिनकुनेका घटनालाई हेर्ने हो भने तपाईँको चाहिँ लोकतन्त्र गणतन्त्र सुरक्षित छैन। हामी सबै चाहिँ सतर्क हुनुपर्छ, सजग हुनुपर्छ। र तपाईँको चाहिँ मैले पहिले नै भन्ने गरेको छु, यस्तो स्थिति किन आयो, लोकतन्त्र गणतन्त्र विरोधीहरूले यत्रो आँट किन गरे, जनतामा असन्तोष छ, जनता चिडिएछन् लोकतन्त्र गणतन्त्र पक्षधरहरूसित, सत्तासित, शक्तिसित। जनता चिडियो भने त अप्ठ्यारो पर्छ नि हामीलाई। त्यसो हुनाले उनीहरूले पनि आक्रमण गर्थे नि, आक्रमण लोकतन्त्र गणतन्त्रमाथि उनीहरूले हमला गर्थे नि। उनीहरूले हेरेका छन् जनताको जनमत कता चाहिँ यति जम्मा हुँदै गएको छ, त्यो मनोबल बढेको छ। त्यस कारणले यस खालको प्रवृत्तिलाई लोकतन्त्र गणतन्त्र सिद्ध्याउने जुन खालको एउटा ध्वंसात्मक प्रवृत्ति छ, योसँग सम्झौता गर्न सकिन्न। संविधानभित्रका नमिलिएका कुरा, चित्त नबुझेका कुरा शान्तिपूर्ण किसिमले जनतामा लान पाइन्छ, विरोध गर्न पाइन्छ। र चाहिँ जति जति बेला तपाईँ प्रतिक्रमण हुन्छ त्यति त्यति बेला सबभन्दा पहिले मिडियामाथि नै हमला हुन्छ। त्यो 59 सालको तपाईँको चाहिँ प्रतिक्रमण हुँदा पनि कान्तिपुरमा हतपत त्यहाँ चाहिँ पुगिसकेका थिए बन्दुकधारीहरू। कान्तिपुरले खबर गर्यो, म दौडेर गएँ त्यहाँ। त्यहाँ जाँदा एकदम भयावह स्थिति। त्यस कारणले अहिले हामीले लोकतन्त्र गणतन्त्रको उपयोग गर्न पाएको छ भने हामीलाई केही भयो जस्तो लाग्दैन। वास्तवमा हामीले त भोगेर आयो हो नि त। कैयौँ वर्ष लोकतन्त्रको अभावमा के हुन्छ, शासकहरूले के गर्छन्। त्यस कारणले त्यो पुरानो हाम्रो दुःख चिन्ता ती सबैलाई चाहिँ ख्याल गरेर हामी सत्तामा शक्तिमा बस्नेहरूले पनि चाहिँ गम्भीर रूपले चाहिँ विचार गर्नुपर्छ र भएका गल्ती कमजोरीलाई सताएर जानुको विकल्प छैन। धन्यवाद। धन्यवाद।
19 गतेसम्म दिनु पर्थ्यो, 15 गते घटना भयो। सरकार असाध्यै गैर जिम्मेवार छ भन्ने कुराको चाहिँ म यो दुःखका साथ भन्दै फेरि पनि हाम्रो समितिले बोलाएपछि उहाँले आएर आज चाहिँ जो घटना 15 गतेको घटनाको बारेमा जानकारी दिनुभयो। म यसका लागि माननीय गृहमन्त्रीज्यूलाई हार्दिक धन्यवाद ज्ञापन गर्छु, हाम्रो दलको तर्फबाट र मेरो तर्फबाट पनि। म पहिलो चाहिँ प्रश्न के राख्न चाहन्छु भने एउटा वक्तव्य आएको थियो, 25 गते एउटा घटना भएको थियो। हाम्रो दलसहित समाजवादी मोर्चाले 15 गते एउटा प्रदर्शन, त्यो संविधानको रक्षा, गणतन्त्रको रक्षालाई गर्ने भन्ने भएपछि, पहिले त्यो घोषणा भएपछि मात्रै अनि बल्ल यो चाहिँ कार्यक्रमको आयोजना भएको थियो। यत्रो संवेदनशील यसरी श्रृङ्खलाबद्ध रूपमा आएको, अहिले माननीय मन्त्रीज्यूले पनि आफ्नो चाहिँ वक्तव्यको क्रममा यो कुरा राख्नुभयो। यस्तो क्रममा सरकारले सूचना सङ्कलन कसरी गर्यो, सरकारले विश्लेषण कसरी गर्यो? हाम्रो अनुसन्धान जो एउटा सिँगै विभाग छ र त्यो सुरक्षा निकायको एउटा महत्त्वपूर्ण अङ्गको रूपमा छ, त्यो के हेरेर बसेको छ, त्यसले के सूचना दियो? हाम्रो नेपाल प्रहरी, हाम्रो सशस्त्र प्रहरीका सूचना सम्पर्कका विषयवस्तुहरू के हुन् र त्यसको विश्लेषण कसरी भयो? म यो माननीय मन्त्रीज्यू मार्फत जान्न चाहन्छु। मेरो पहिलो कुरा यो छ, पहिलो जिज्ञासा मेरो यो छ, के विश्लेषण थियो, कसरी आयो, अनि त्यसको पूर्व तयारी के हुन सकेन? मेरो पहिलो जिज्ञासा यो छ। यहाँ अघि नै पनि प्रश्न उठेको छ, ठाउँ त्यो तीन कुने नै किन दिइयो, जबकि त्यो संवेदनशील हो, त्यहाँ अझ चाहिँ बढी भएको भए के हुन्थ्यो भन्ने विषयवस्तु त आइ नै सक्यो। किनभने जडीबुटी त्यहाँ त चाहिँ आगलागी त अहिले भइरहेको घटनामा सबभन्दा ठुलो त त्यहीँ भएको देखिन्छ। यसकारण यस्तो बारेमा के हो, किन दिइया हो यो? मेरो दोस्रो जिज्ञासा यहाँ छ। मेरो तेस्रो चाहिँ विषयवस्तु के छ भने, हामीले समाजवादी मोर्चाको तर्फबाट मात्रै होइन, त्योभन्दा पहिलेदेखि नै देशमा एक किसिमको वातावरण आइरहेछ है भनेर हाम्रो पार्टीको तर्फबाट जनतासँग माओवादी तराई मधेस जनजागरण अभियानको कार्यक्रमलाई पनि केही समयलाई स्थगन गरेर हामीले आएर हाम्रो पार्टीको अध्यक्ष, विपक्षी दलको नेताले संसदमा यी सबै विषयवस्तुहरू राखिसक्नु भएको अवस्था थियो। त्यसैको श्रृङ्खलाको रूपमा 15 गतेको समाजवादी मोर्चाको तर्फबाट संविधानको रक्षाको लागि, गणतन्त्रको पक्षमा र सरकारले जो चाहिँ सुशासनलाई चाहिँ जोरदार रूपमा अगाडि उठाएको छैन, त्यसका बारेमा हामीले जनप्रदर्शन र आफ्नो सभा गर्ने कुरा राखेका थियौँ। यसलाई सरकारले कसरी हेर्यो? म माननीय मन्त्रीज्यूले पनि, सम्माननीय प्रधानमन्त्रीज्यूले पनि समाजवादी मोर्चाबाट आयोजित गरेको कार्यक्रम सभ्य थियो, भव्य थियो भनेर जो राख्नुभयो, यसका लागि आभार व्यक्त गर्दछु। हाम्रो दलको तर्फबाट मात्रै होइन, मोर्चाको तर्फबाट समेत। फेरि पनि यसलाई समग्रतामा बुझ्ने बारेमा सरकारको के भनाइ हो, म यो बारे राख्न चाहन्छु। म अर्को एउटा जिज्ञासा के राख्न चाहन्छु भने यसको मुख्य योजनाकार को हो? आजको चाहिँ माननीय मन्त्रीज्यूको उसमा पनि मुख्य चाहिँ को हो त? को हो मुख्य? कसले हो यो जिम्मेवारी लिने भन्नु पर्यो नि जनतालाई, सरकारले। अब यसको मुख्य यो हो है, यो विषयवस्तु भनेर राजावादी भनेर अहिले सबैलाई चाहिँ त्यो चाहिँ लगातार कुरा भयो भने को हो त यसको मुख्य योजनाकार आउनु पर्यो नि। म यो अर्को जिज्ञासा राख्न चाहन्छु। अर्को म चाहिँ के जिज्ञासा राख्न चाहन्छु भने यस्तो घटनाहरू भइरहेको बेलामा त्यहाँ त चाहिँ ऊ भइसकेपछि म चाहिँ सुरक्षाकर्मीका चाहिँ प्रमुखसँग पनि यो प्रश्न राख्न चाहन्छु माननीय सभापतिज्यू मार्फत कि जब यस्तो घटना भइरहेको बेलामा त्यहाँ गोली चलेको छ, थुप्रैको चाहिँ घाइते भइरहेको अहिले चाहिँ आएको भन्ने छ, कैयौँ के अरे विद्यार्थीहरू अथवा कैयौँ चाहिँ आफ्नो काममा गएकाहरू घाइते भएको भन्ने कुरा आएको छ। त्यस्तो बेलामा त्यहाँ जानबाट त्यो चाहिँ प्रदर्शनकारीदेखि बाहेक अरूलाई रोक्ने काम चाहिँ किन भएन? किन भएन? म अर्को यो जिज्ञासा राख्न चाहन्छु। जबकि त्यहाँ घटना भइरहेछ भनेदेखि त त्यस्तो किसिमकोमा त्यहाँ अरू त्योदेखि बाहेक अरू मान्छेहरू जानको लागि रोक्ने काम किन भएन? के हो यो? म यो जिज्ञासा पनि राख्न चाहन्छु। अर्को विषयवस्तु म के राख्न चाहन्छु भने समाजवादी मोर्चाको त चाहिँ एउटा घटकको कार्यालयमा हामीले सुन्यौँ, त्यहाँ दलको चाहिँ मोर्चाको पनि अनुगमन पनि भयो, माननीय मन्त्रीज्यू पनि जानुभयो त्यहाँ, सबै सरकारको तर्फबाट पनि हेर्ने कुरा पनि भयो। तर त्यहाँ के कुरा आयो भने समयमै यदि सुरक्षाकर्मी पुगेको भए त्यो खालको नोक्सानी नेकपा एकीकृत समाजवादीको कार्यालयमा हुने थिएन, रोकिन्थ्यो। आगलागी पहिले नै आगलागी भएको त थिएन, यसकारण यो किन पुगेन त्यहाँ? यस्तै अरू अरू पनि ठाउँमा सुरक्षाकर्मी समयमा नपुग्दाखेरिका घटनाहरू अझ बढेर गएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रमुख सचेतक हामी सँगै सहयोद्धा विपक्षी दलको चाहिँ प्रमुख सचेतकको त गाडी जलेको छ, अरू कैयौँ सरकारी गाडीहरू जलेका छन्, कैयौँ व्यक्तिका गाडीहरू जलेका छन्, मोटरसाइकलहरू जलेका छन्। कुरा के गरियो भने दुर्गा प्रसाई त त्यहाँ त उसले भनेका भिडियोहरू त चाहिँ बाहिर आएकै छन्, त्यतिखेर चाहिँ नसमात्ने। पछि हामी सरकारको तर्फबाट के सुन्छौँ भने दुर्गा प्रसाई चाहिँ छिटछिटै अब चाँडै नै उहाँको गिरफ्तारी हुन्छ, सरकार योजना बनाइराख, आफ्नै अगाडि आएको बेलामा चाहिँ नसमात्ने, अनि चाहिँ योजना बनाउने भागी गइसकेपछि के हो यो? म यो जिज्ञासा राख्न चाहन्छु कि ठिक छ, त्यहाँ त प्रहरीले नै कुल्चाउने गरेर गाडी लग्यो, त्यस कारणले गर्न सकेन, अनि अर्को ठाउँ छेक्न सकिन्थेन, अर्को ठाउँ छेक्न सकिन्थेन, त्योभन्दा अगाडि गर्न छेक्न सकिन्थेन, त्यो तागत छैन हाम्रोसँग, के हो यो कुरा? म यो जिज्ञासा राख्न चाहन्छु। र विशेष त आइरहेको त्यहीँ आएर बसेर त्यत्रो बिडङ्गा मचाएर त्यसरी उक्साएको चाहिँ यसलाई चाहिँ किन पक्राउ गर्न सकिएन? म यो पनि जिज्ञासा राख्न चाहन्छु। यसको साथसाथै म अर्को के जिज्ञासा राख्न चाहन्छु भने लगभग अहिले के कुरा आइरहेको छ भने आम मान्छेहरू यो अराजकताबाट अराजकहरू आइहाल्यो भने त्यो के गरेर बत्ती होला भने ठुलो एउटा चाहिँ आतङ्कको चाहिँ स्थिति सिर्जना भएको छ। त्यो बेलामा पनि भयो आम मान्छेहरूलाई अब को कहाँबाट के गर्ने हो अराजकताले त। यस कारणले अराजकतालाई चाहिँ नियन्त्रण गर्नको लागि सरकारको यो के चाहिँ योजना छ? विश्वस्त बनाउनु त सरकारले हो। यस कारणले यो अराजकतालाई चाहिँ रोक्नको लागि सरकारसँग के योजना छ, यो म जिज्ञासा राख्न चाहन्छु। अर्को मेरो जिज्ञासा के छ भने अहिले सामाजिक सञ्जालमा विभिन्न किसिमको भिडियो आएको छन्, यति भ्रमित र दिग्भ्रमित भएको छ, कुन चाहिँ सही हो, कुन चाहिँ तपाईँको त्यो फोटोसपबाट हालिया हो, कुन चाहिँ ह्याक गरेर हालिया हो, कुन के के गरेर हालिया हो, त्यो चाहिँ थाहा पनि छैन।
यस कारणले सही के हो र गलत के हो भन्ने विषयवस्तु चाहिँ नआउँदा थुप्रै उहरू आएका छन्। जस्तै पत्रकार चाहिँ रजकलाई ताला लगाएर चाहिँ त्यहाँ बाहिर निस्किन नपाओ भनिएको छ, यो कुरा कति सही हो, सही हो कि होइन? यसमा यस्ता कैयौँ विषयवस्तुहरू छन्। यो विषयवस्तुहरूका बारेमा सरकारले अलि हामीलाई प्रश्न बनाइदिनुपर्छ र खास गरेर विभिन्न भिडियोहरू आउने गरेका छन्। जस्तै मञ्चमा नै पहिले त के अरे राष्ट्रगान नै गाइरहेको बेलामा त्यतिखेर नै चाहिँ मञ्चमा चाहिँ ऊ भएको थियो भनेर त मान्य चाहिँ हाम्रै यही समितिको चाहिँ सदस्यले यहाँ चाहिँ समितिकै बैठकमा भन्नुभएको थियो। यो के हो, कतिखेर हो, के भएको हो, यो जिज्ञासा पनि म राख्न चाहन्छु। अर्को कुरा, सरकार त अहिले चाहिँ चाहे त्यो विद्युत प्राधिकरणको कुरा गर्नुहोस्, चाहे अहिले राष्ट्र ब्याङ्कको गभर्नरको कुरा गर्नुहोस्, खालि यतैतिर मात्रै आइरहेको, अलिकति चाहिँ सेटिङको शब्द खुब आइरहेछ अहिले, यतातर्फ मात्रै विषयवस्तु आइरहेको, अलिकति बिचौलियाहरूको बारेमा चाहिँ कुरा आइरहेछ, सुशासनलाई कायम गर्ने र जनताको आक्रोश कहाँ कहाँ छ त्यसलाई चाहिँ अलिक चाहिँ कम गर्ने भन्नेतिर भन्दा पनि, अनि त्यसपछि तस्करीलाई रोक्नेतिर भन्दा पनि, अरू कुरा गर्नु भन्दातिर पनि खास गरेर सरकार चाहिँ के काम गरेर बसिरहेको छ, यो बारेमा सरकारको के भनाइ हो? जो जनतामा चाहिँ एउटा निराशा, एउटा आक्रोश जो उब्जन लागिरहेको छ, यसलाई रोक्नको लागि सरकारको के योजना छ, यो विषयवस्तु पनि म राख्न चाहन्छु। सँगसँगै म चाहिँ अहिले भर्खरै शिक्षकहरू पनि आन्दोलनमा हुनुहुन्छ, यहाँ अहिले भर्खरै पनि सुनियो मिटरब्याज पीडितहरू सहकारी अरू थुप्रै आन्दोलनमा छन्। अब यो आन्दोलनमा भएकाहरूको समस्या चाहिँ हल गर्नको लागि अब फेरि त्यहाँ त्यसैबाट एउटा स्वास्थ्य आइहाल्यो भनेदेखि त फेरि यसले त चाहिँ गम्भीर समस्या ल्याउँछ। यो बारेमा सरकारको के भनाइ हो, कसरी चाहिँ हल गर्न खोज्यो? हामीले हेऱ्यौँ, जनता भनेका भनेै छन्, हामी विपक्षीहरू भनेका भनेै छौँ, हामीले माग गरेको गरे गऱ्यौँ, प्रधानमन्त्रीज्यू आएर सदनमा बोलिदिनु पर्यो भन्दा सरकारको प्रधानमन्त्री चाहिँ के भन्नुहुन्छ त भनेर भन्दा मैले त जवाफ दिइसकेँ, बाहिर बाहिर भन्नुहुन्छ। हामीले प्रधानमन्त्रीज्यूलाई, जनताका प्रतिनिधिले प्रधानमन्त्रीज्यूलाई चाहिँ संसदमा ल्याउनको लागि पनि 13, 14, 15, 17 4-4 दिनसम्म ल्याउनको लागि सदन चाहिँ रोक्न पर्ने हो। हो यो जनताप्रति यो सरकार यो चाहिँ के अरे जिम्मेवार हो। यस कारण के हो यो बारेमा, यस कारण म यो विषयवस्तु राख्न चाहन्छु। यसको साथसाथै अब यो घटनाभन्दा अगाडिपट्टि पनि यस्तो घटना त भएको थियो, बालकुमारीमा गाडी पनि जलेको थियो, त्यहाँ पनि के अरे निधन पनि भएको थियो होनहार युवाहरूको, त्यतिखेर त आयोगै बनाएको थियो। अहिले यत्रो घटना भयो, अझसम्म आयो। आज पनि माननीय चाहिँ गृहमन्त्रीज्यूले विषयवस्तु राख्दाखेरिमा त छानबिनको कुरो कहाँ गएको छ? छानबिन आयोग बन्छै बन्दैन, के के हो, कति हो? बल्ल बल्ल हाम्रा केही सार्वजनिक संस्थानहरू अलिअलि नाफामा जान लागेको थियो, त्यो नाफामा जान लागेको सार्वजनिक संस्थान त सरकार देखिसहँदैन। विद्युत प्राधिकरण त अब फेरि घाटामा पुर्याउने कुरातिर भइहाल्यो, किनभने जसले पैसा तिरे होइन तिनलाई त चाहिँ खुरुखुरु गर्नु परिहाल्यो, तिनको पक्षमा त लैजानु परिहाल्यो। अब जडीबुटी कम्पनी जो हाम्रो चाहिँ देशको आम्दानी गर्ने जडीबुटीका माध्यमबाट लैजानु पर्ने कुरा थियो, त्यो त अब धाराशाही नै हुने कुरा, यसै पनि त्यसलाई चाहिँ गाह्रो भइरहेको बेलामा त्यत्रो नोक्सानी भयो। यसलाई अगाडि बढाउनको लागि, यसलाई लैजानुको लागि सरकारले कसरी सोचेको छ? त्यसै यी समग्र जो जिज्ञासाहरू छन्, यो जिज्ञासाको चाहिँ जवाबसहित सदनमा हामीले सत्ताका ठुल्ठुला दललाई भन्यौँ, नेपाली कङ्ग्रेसलाई, एमालेलाई, हामीलाई कमसेकम त्यो गणतन्त्रको लागि हामीलाई एक दिन सांसदहरू रोकिदिनु न, संसद रोकिदिनुहोस् र हामीलाई त्यहाँ चाहिँ जुलुसमा जानिदिनुहोस् भन्दा पनि हामीले त्यति पनि पाएनौँ, त्यति समय पनि पाएनौँ। र अन्तिममा सभा सुरु भइसकेपछि त्यहाँ तिन कुनैमा घटना भइसकेपछि बल्ल सूचना टाँसेर अनि बल्ल हामी पछि पछि जानु परेको थियो। यस कारणले गम्भीरतम ढङ्गले म यो विषयवस्तु उठाउन चाहन्छु र दसौँ हजार शहीदको बलिदानबाट हजारौँ बेपत्ता योद्धाहरू लाखौँ लाख जनताहरूले चाहिँ लडेर त्यो जनयुद्ध, जनआन्दोलन लगायत यत्रो लामो सङ्घर्षबाट संविधान सभा दुई दुईपल्ट चुनाव गरेर नेपाली जनताले बनाएको यो संविधान, यसको रक्षा गर्नलाई र हाम्रा भएका कमी कमजोरीहरूलाई पनि आत्मसात गर्दै यसलाई दृढताका साथ अगाडि बढाउनको लागि अब के के हो सरकारले आफ्नो कार्यक्रम ल्याओस् र जिम्मेवारपूर्ण रूपमा सुशासन कायम गर्नको लागि सरकार अगाडि बढोस्। मैले राखेका अहिलेका यो जिज्ञासाको जवाफसहित म आफ्नो भनाइलाई जवाफ माग गर्दै म आफ्नो भनाइलाई यहीँ अन्त्य गर्दछु। धन्यवाद।